मुकुमलुङमा केबल कार निर्माण गर्न नदिन निर्माण स्थलमा धरना दिने गरी कम्तीमा 60 देखि 100 जना युवा शक्ति बलुडाँडामा निरन्तर राख्ने र थप्दै लैजान निर्णय गरियो। साथै पूर्वका 9 जिल्लामा सो जिल्लाका गाउँपालिका, नगरपालिका, वडाहरूमा सङ्घ संस्था र अन्तर्दलीय समितिहरू समेटिने गरी मुकुमलुङ स्वयंसेवक गठन गर्ने, जसको लागि नेतृत्व संयन्त्र बनाउने निर्णय गरियो। स्वयंसेवकको संयोजक पूर्ण पार्लुङालाई कायम राख्दै एलबी दस्ता र इन्डिजिनियस लिग पहिचानका लागि युवा र विभिन्न घटकहरू युवाहरू समेत समावेश गराएर लैजाने निर्णय गरियो। यो चाहिँ अहिले जति पनि एलबी र यङ इन्डिजिनियस लिगका युथहरू यहाँ प्रमुखज्यूहरू अहिले बैठक बस्दै हुनुहुन्छ, उहाँहरूले निर्देशन गरे अनुसार र ताप्लेजुङबाट उपस्थित हुने युथहरू यहाँको चाहिँ कमान्डरले निर्देशन गरे अनुसार र नालीफुङ्गाको प्रमुखले निर्देशन गरे अनुसारको युवाहरू 60 देखि 100 जना यहाँनिर यो निर्णय बमोजिम रहने भनेर निर्णय गरिएको छ। त्यो अहिले सर्कुलर आउँछ, त्यही अनुसारको हामीले मानसिक रूपमा तयारी भएर हामी बस्नुपर्छ जस्तो लाग्छ। अब निर्णय नम्बर 2, सरकारले अविलम्ब केबल कार खारेज गर्नुपर्ने, अन्यथा 2081 फागुनभित्र मुकुमलुङ र देशभरि बृहत जनप्रदर्शन गर्ने निर्णय गरियो। अब यो चाहिँ सरकारले यो केबल कार खारेज नगरेको खण्डमा यसको 50औं गुणा बढी चाहिँ यहाँ उपस्थित भएर हामीले सशक्त रूपमा यसलाई प्रतिकार गर्ने भनेर भनेका छौँ। अब यो भोलि प्रेस मिट पनि हुन्छ। निर्णय नम्बर 3, सरकारले वार्ताको आह्वान गरेको सन्दर्भमा यो फेरि पनि वार्ताको नाममा अल्मल्याउन खोजेको छ। त्यो सन्दर्भमा विगतको वार्ताबाट वातावरण निर्माण गर्न भएको सम्झौताहरूप्रति सरकार इमान्दार नभएकोमा खेद व्यक्त गर्दै मुकुमलुङ ताङसेप चुम्बो र मुकुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समिति वार्तामा बस्ने, केबल कार खारेजीलाई एक बुँदे एजेन्डा पुरा गर्ने गरी वार्तामा पठाउने, तर वार्तामा बस्ने वातावरण तयार गर्न मुकुमलुङबाट सशस्त्र र जनपद प्रहरी हट्नुपर्ने, केबल कार निर्माण सामग्री फिर्ता गर्नुपर्ने निर्णय गरियो। यो चाहिँ कामहरू, यो सामग्री केबल कारको लागि चाहिँ जुन सपोर्टको लागि एपिएफ र जनपद ल्याइएको छ, यो केबल कार खारेजी गर्नको लागि पहिलो वातावरण बनाउनको लागि यो फिर्ता नभइन्जेलसम्म वार्ता हुँदैन। त्यसको लागि हामीले अगाडि बढ्ने यो कुरोमा चाहिँ हाम्रो कुरा राख्ने भनेर निर्णय गरिएको छ। यो एक बुँदे शर्त हो। निर्णय नम्बर 4, मुकुमलुङ स्वयंसेवक अभियानमा सहभागीहरूको व्यवस्थापनलाई चुस्त दुरुस्त संयन्त्र बनाउने गरी निर्णय गरियो। निर्णय नम्बर 5, केबल कार खारेजीको विरुद्धमा बोल्ने ताप्लेजुङको सङ्घ र प्रदेशका निर्वाचित वा समानुपातिक सभासदहरूलाई सचेत गर्ने निर्णय गरियो। यी निर्णयहरू गरेर अहिले आज हामी यहाँदेखि तलतिर यहाँ नेतृत्वहरू जब अगाडि बढ्छन् त्यसपछि मात्र हामी जो यहाँ रहने 50 60देखि 100 जना यहाँ रहन्छौँ, उपरान्त हामी यहाँदेखि तल्लो फेदीमा जान्छौँ। त्यहाँ केही कार्यक्रम छ, ती कार्यक्रमहरू हामीले सार्वजनिक गरेनौँ। अब भरे ताप्लेजुङमा पनि कार्यक्रम छ, भोलि पनि कार्यक्रम छ। हामी अब घर जाने भन्दा पनि कार्यक्रमलाई कसरी सफल बनाउने हामी एउटा लक्षित उद्देश्यका साथ अगाडि बढेका हौँ। त्यसो भएको हुनाले यो उद्देश्य प्राप्ति गर्नको लागि, उद्देश्यलाई हासिल गर्नको लागि हामी यो 24 घन्टा यहाँनिर निरन्तर आन्दोलन र चाहिँ यो कार्यक्रममा सरिक हुनेछौँ जस्तो लाग्छ। त्यसो भएको हुनाले हामी काहीँ कतै पनि तितर बितर नभइकन, निरुत्साहित नभइकन हाम्रो आन्दोलन निरन्तर अगाडि बढेको, हाम्रो आन्दोलन सफलतातिर उन्मुख भएको भन्ने तपाईँहरूलाई लाग्नुपर्छ र त्यो बुझाइका साथ हामी अब आन्दोलनमा अझै अगाडि बढ्नेछौँ। र विशेष गरी हामी जुनसुकै तवरबाट, जुनसुकै ठाउँबाट यहाँ उपस्थित भएका छौँ, अब जस्तोसुकै परिस्थिति यहाँनिर सिर्जना भए पनि हामी यहाँसम्म अहिले रहेर आयौँ। यहाँ व्यवस्थापनबाट, यहाँ सङ्घर्ष समितिबाट अथवा स्थानीय तवरबाट हामीले गर्नुपर्ने भूमिकाहरूमा केही कमी कमजोरी त्रुटिहरू आएमा यसमा मुकुमलुङ संयुक्त सङ्घर्ष समिति अथवा ताङसेप र अन्तर्दलीय सङ्घर्ष समिति क्षमा प्रार्थी भएको पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तो कमी कमजोरी भएको कुरामा आगामी दिनहरूमा यी आन्दोलनहरूमा, यही आन्दोलन र अन्य आन्दोलन र चाहिँ हाम्रो नयाँ कुराहरूमा अथवा आन्दोलनका चाहिँ चरणहरूमा ती कुराहरूलाई पुरा गर्ने गरी अगाडि बढ्ने कुरा पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अन्तमा एउटा मोबाइल यहाँनिर काहीँ कतै कसैकोमा।